आज प्रविधिले निकै धोका दिएको छ। यस्तो कहीँ पनि भएको थिएन, डाटाले पनि काम यतातिर र बत्ती पनि झ्याप झ्याप गइराखेको छ। त्यसै कारणले कार्यक्रम एकदमै सुन्दर ढङ्गले अगाडि बढिराखेको हुन्छ। थुप्रै आदरणीय व्यक्तित्वज्यूहरू निहाल्न आइदिनु भएको हुन्छ। बत्ती झ्यापै गइदिन्छ र गाह्रो हुन्छ। फेरि पनि आदरणीय व्यक्तित्व अलख निरञ्जनज्यू जोडिसक्नु भएको छ। हजुरलाई हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। हामी शुभकामना आदान प्रदान र उहाँहरूका थुप्रै आदरणीय व्यक्तित्वज्यूहरूका लाई जोडेर उहाँहरूका मुखारबिन्दबाट उहाँहरूकै सिर्जना सुन्ने हेतुले हामीले यस कार्यक्रमको सुरुवात गरेका थियौँ र आज हामी 100औं श्रृङ्खलामा छौँ यति बेला र 100औं श्रृङ्खला पार गर्दै गर्दा हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूसँग जोडिएर हामीले यसरी कहिले सुख कहिले दुःख सँगसँगै हजुरहरूसँग बिताएका छौँ। थुप्रै पलहरू छन् हाम्रा र सुन्दर पलहरू हामीले सँगाली राखेका छौँ। हजुरहरूसँग जोडिरहँदा हजुरहरूको यो माया र यो सद्भाव सदैव पाइरहेका छौँ र अझै पनि थुप्रै श्रृङ्खला पार गर्नेछौँ र हजुरहरूको माया सदैव पाउनेछौँ भन्ने आशामा छौँ। यति बेला हामी नेपाली हाम्रो साहित्य परिवार हामीले हजुरहरूसँग जोडिरहँदा मैले अघि पनि भनिसकेकी छु, एकजना आदरणीय व्यक्तित्व ज्यूहरूलाई जस्तो हामीले एकल वाचनको श्रृङ्खला गर्ने गर्दछौँ भने दुईजना आदरणीय व्यक्तित्व ज्यूहरूलाई जोडेर हामीले अतिथि विशेष कार्यक्रम गर्ने पनि गर्दछौँ र ती कार्यक्रमहरूका लागि हामीलाई धेरै चुनौतीहरू हुने गर्दछन्। हामीले धेरै जसो नारी स्रष्टालाई पनि अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्यले नारी स्रष्टाहरूलाई जोड्न खोजिराखेका हुन्छौँ र उहाँहरूमध्येमा हामी 20 जना नारी स्रष्टाज्यूहरूलाई कल गर्यौँ भने मुस्किलले एकजना आउनुहुन्छ, हुन्छ समय छ म आउँछु भन्नुहुन्छ। हामीलाई निकै समस्याका बावजुद पनि असहज हुँदाहुँदै पनि हामीले कार्यक्रमलाई सहज बनाइराखेका छौँ। यसरी नै हजुरहरूको साथ र सहयोग पायौँ भने अझै पनि सहजै हुनेछ र सहज ढङ्गले थुप्रै श्रृङ्खला पार गर्नेछौँ। यही भन्न चाहन्छु मैले यहाँबाट भने आदरणीय अलख निरञ्जनज्यू जोडिसक्नु भएको छ। हजुरलाई पनि आफ्ना छोटा मिठा शुभकामना मन्तव्य सँगसँगै आफ्नो रचना अगाडि बढाइदिनु होला।
हजुर, हार्दिक नमन व्यक्त गर्दछु। हामी नेपाली हाम्रो साहित्यको आँगनीलाई निहालेर विश्वभर पुर्याइरहनुभएका समस्त साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन गर्दछु। म अलख लोहार, टिकापुर कैलाली, हाल भारत राजकोटमा छु। हामी विगत वर्षदेखि हामी नेपाली हाम्रो साहित्यले नेपाली भाषा साहित्यको संरक्षण, प्रवर्धन र विकासका लागि आफ्नो तर्फबाट एकदमै सराहनीय कार्य गरिराखेको छ। एउटा अनलाइनबाट विश्वभर छरिरहेका, प्रवासमा रहेका देखि देशभित्र पनि रहेका हाम्रा जति पनि अग्रज साहित्यकार हुनुहुन्छ, हामी जस्तै सिकारु जसले कलम समाएर अगाडि बढ्ने प्रयास गरिराखेका छौँ, हाम्रो कलमलाई पनि एउटा स्थान ठाउँ दिएर एउटा सम्मानको वातावरण बनाएको छ। कैयौँ सर्जकहरूलाई लेख्नका लागि एउटा उत्साह प्रदान गरेको छ, एउटा आँगन प्रदान गरिराखेको छ। यहाँले भने जस्तै अनलाइनमा कार्यक्रममा धेरै सर्जकहरूलाई निम्त्याएर एउटा आँगनबाट उहाँहरूलाई सम्मान गर्नु र उहाँका सिर्जनाहरूलाई विश्वभर पुर्याउन सक्नु यो आफैमा पनि एउटा ठुलो महान कार्य हो। त्यति सहजता छैन प्रविधि मार्फत सबै जोडिरहन पनि, र पनि यहाँहरूले गर्नुभएको निरन्तर प्रयासका लागि यहाँहरू सबैप्रति हामी नेपाली हाम्रो साहित्यको विभिन्न तह तब्कामा बसेर यसलाई निरन्तरता दिइरहनुभएका सम्पूर्ण हाम्रा जति पनि पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरू सबैप्रति शत शत नमन गर्दछु। र आज यो सुन्दर कार्यक्रमलाई सञ्चालन गरिरहनुभएकी आदरणीय कार्यक्रम प्रस्तुता ज्यूप्रति पनि, निर्मला शर्माज्यूप्रति पनि शत शत नमन गर्दछु। यो अवसर प्रदान गर्नुभयो। आफैमा पनि एउटा कवि हुनुहुन्छ, गजलकार हुनुहुन्छ, मिठो स्वरकी ध्वनि हुनुहुन्छ। आजको यो सुन्दर कार्यक्रमलाई सुन्दर बनाइरहनु भएको छ, यहाँप्रति पनि शत शत नमन गर्दै यो 100 श्रृङ्खलासम्म पुगेको छ। यो श्रृङ्खलाहरू लाखौँ श्रृङ्खलासम्म पुगोस्। आम नेपाली भाषी, नेपाली साहित्य, नेपाली गीत, गजल, कविता मन पराउने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म पुगेर देश र प्रवासमा यसले ख्याति प्राप्त गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै शार्दूल बिक्री छन्दमा शुभकामनाको एउटा पङ्क्ति सुनाउँदै म एउटा कविता प्रस्तुत गर्नेछु। अर्को पङ्क्तिमा चाहिँ फेरि म एउटा गजल सुनाउनेछु। नेपाली जनमा झमारी दयमा बस्ने गरी आउनु, नेपाली जनमाझमा हृदयमा बस्ने गरी आउनु, भाषा भेष कला तमाम रीतका समृद्ध भई गाउनु। आयो 100 अङ्क आज जसरी पुग्दै बढोस् लाखमा, आयो यो 100 अङ्क आज जसरी पुग्दै बढोस् लाखमा, यस्तै छन् शुभकामना मनभरि उल्लासको साथमा, यस्तै छन् शुभकामना मनभरि उल्लासको साथमा। हजुर, हार्दिक आभार व्यक्त गर्दछु। मैले शुभकामना व्यक्त गरेँ। मभन्दा अगाडि पालो पाएर र पनि प्रविधिले साथ नदिँदा नदिँदै पनि विभिन्न तरिकाबाट भए पनि यो कार्यक्रमको एउटा मर्यादा, यो कार्यक्रमको स्तरीयतालाई ध्यान दिँदै एकदमै आफ्नो आफ्नो तर्फबाट 100% दिएर उपस्थित हुनुभएकी आदरणीय कल्पना भट्टराईज्यू हुनुहुन्थ्यो, आदरणीय गुरुदेव रामचन्द्र शर्मा हुनुहुन्थ्यो, आदरणीय गुरुदेव सुधीर थापा गुरु हुनुहुन्थ्यो, अतिथि आदरणीय गुरुदेव चिरन्जीवी काफ्ले गुरुलाई हामी सुनिराखेका थियौँ। उहाँको मिठो मधुर सङ्गीतका साथमा हामीले त्यो सुन्ने अवसर गुमायौँ। सायद पुनः पनि जोडिनु भएछ भने हामी सुन्ने अवसर प्राप्त गर्नेछौँ भन्ने लागेको छ। रणबहादुर बुढाथोकी हुनुहुन्थ्यो। उहाँहरू सबैप्रति पनि शत शत नमन गर्दै आज पहिलो चरणमा म शार्दूल सबैतिर आमा आमा शीर्षकका कविताहरू आइराखेको समयमा मैले पनि एउटा आमा शीर्षकको कविता नै यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु। र भर्खरै जोडिनु भएको छ, कालो पर्दामा छ, मैले चिन्न सकिने अवस्था छैन यो प्रविधिले।
कल्पना दिदी जोडिनु भएको छ, पुनः मैले उहाँलाई जोडेको छु।
हार्दिक नमन गर्दछु म्याम, हार्दिक नमन छ। आमा शीर्षकको शार्दूल एउटा कविता सुरुवातमा प्रस्तुत गर्दछु, त्यसपछि म एउटा गजल प्रस्तुत गर्नेछु।
हेर्नै पाइएन जस्तो। सुनौ।
साहस साथमा उदरमा पीडा सहेरै कति, मैले चोट दिए हुला उस घडी मुड्की र लाती अति। हाँस्यौ खित खित सम्झिँदै दिन दिनै सन्तानको जीवनी, आँखा भित्र उनेर लाख सपना पुरा हुनेछन् भनी, आँखा भित्र बुनेर लाख सपना पुरा हुनेछन् भने। मेरो भोक र प्यास निम्ति जहिले त्यो ज्यान आधा भयो, कामै काम सदैव सन्तति भनी त्यो जिन्दगानी गयो। मेरो श्वास साहसको कवच हो विश्वास जन्मान्तर, मेरो मन्दिर तीर्थ स्वर्ग र सुधा आमा तिमी ईश्वर। मेरो मन्दिर तीर्थ स्वर्ग र सुधा आमा तिमी ईश्वर। यो संसारभरि समस्त बलकी सौगन्ध उद्यान हौ, मेरो चाँद अनन्य पूर्ण सविता ऊर्जा कला ज्ञान हौ। आमा हौ बहुमूल्य वस्तु गुणमा आभा सदा खुल्दछ, सारा विश्व ब्रह्माण्ड सार असली आमा हुँदा खुल्दछ। सारा विश्व ब्रह्माण्ड सार असली आमा हुँदा खुल्दछ। हेर्दै बस्छु जता चराचर भरि आमा तिमी पाउँछौ, मेरो चित्त सगर्भ शान्तिसँगमा आमा आमातिरै लाउँछौ। मेरो धाम धरा अपार महिमा आमा तिमी जीवनी, मेरो प्राण तिमी नसारगत हौ बिर्सन्न कहिल्यै पनि। मेरो प्राण तिमी नसारगत हौ बिर्सन्न कहिल्यै पनि। आशीर्वाद रहो सदैव शिरमा आत्मीय सेवा गरौँ, पाऊ देख्न समीप नित्य सजिलै माया मगाढा गरौँ। आओस् उज्जवल कर्ममा सफलता हाँस्दै र काखमा, के चाहिन्छ अरू हुनेछ मनको आमा भए साथमा, के चाहिन्छ अरू हुनेछ मनको आमा भए साथमा, आमा भए साथमा। हजुर, हार्दिक आभार व्यक्त गर्दछु।
आहा, आमा भए साथमा, पक्कै पनि आमा जस्तो कोही हुँदैन। हजुरको कविताले निकै मिठा शब्द भावहरू बोकेको छ यहाँबाट। यही भने मैले समस्त आदरणीय व्यक्तित्वज्यूहरू पुनः पनि आइदिनु भएको छ। आज हामी कार्यक्रममा यसरी जोडिरहँदा थुप्रै आजै बाधा भएको छ। सही श्रृङ्खलामा हामी जोडिँदा तीनचोटि कार्यक्रम काटिँदै जोडिँदै काटिँदै जोडिँदै भएको छ। अब भने राम्रोसँग अगाडि जानेछ भन्ने आशामा छौँ हामी। र यति बेला फेरि पनि आदरणीय चिरन्जीवी काफ्लेज्यू पनि जोडिसक्नु भएको छ भने कल्पना भट्टराईज्यू पनि जोडिसक्नु भएको छ। दुवैजनालाई पुनः पनि हार्दिक नमन टक्र्याए। र अब भने आदरणीय चिरन्जीवी काफ्लेज्यू हजुरको अघिको सुन्दै गरेको कविता सुन्नेछौँ।
हस्, धन्यवाद। लाइनले त्यही गरिहाल्यो, उसको अधीनमा हामी छौँ।
एकदम
मैले शुभकामना अघि दिइसकेको छु, म फेरि त्यो कवितालाई सुरु गरेँ है त।
सुनौ।
कविता यसरी सुरु हुन्छ। सुख छैन कतै सब भेद, दुःख दर्द सुनाउन जानु कहाँ। दुःख सुख छैन कतै सब भेद, दुःख दर्द सुनाउन जानु कहाँ। कति कष्ट गरी दिन रात हुँदै, जब पुत्र गयो परदेश रुँदै, मनभित्र उठे कति अग्नि शिखा, पछि शान्त भई लिन दीप शिखा। नित लाग सधैँ चिरकाल समन, उठ जाग तिमी वन वायु पवन, उठ जाग तिमी वन वायु पवन। छरपष्ट भए सब सपना, छरपष्ट भए सपना सबका, वन एक ढिका नभयो युगका। चरितार्थ बनाउन जीवनको, गर उन्नति सोच अबेर भयो। घर खेत सबै परदेश पुगे, नतमस्तक भई कति आँसु पुछे। घर खेत सबै परदेश पुगे, नतमस्तक भई कति आँसु पुछे। भन के छ र जीवन शून्य भयो, कति आश थियो सब नष्ट भयो। गर उन्नतिको दरबान बनी, ऋण तिर्नु छ ऋण तिर्छु छिटै सब सामु भनी। अति पिरली परदेश हिँडे, सुन लो सुन बाकस भित्र फेरे, सुन लो सुन बाकस भित्र फेरे, सुन लो सुन बाकस भित्र फेरे। हस्,
आहा, निकै मन्त्रमुग्ध बनाइदिनु भएको छ आदरणीय चिरन्जीवी काफ्लेज्यू, निकै भावुक कविता रहेको थियो। तोटक छन्दमा सिर्जना गरिएको सुन्दर कविता सुन्ने अवसर पाइएको छ। तेस्रो चरणसँगै कार्यक्रम हामीले यसरी जोडिरहँदा आइरहँदा यति सुन्दर कविता सुन्ने अवसर पाइयो। हजुरलाई पुनः पनि आभार टक्र्याएकी छु। तिलक गाउँलेज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। आदरणीय युवा कवि दलसाई ठकुरीज्यू पनि हामीसँगै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। धनी दत्त भट्टज्यू निहाल्दै हुनुहुन्छ, विनोद अधिकारीज्यू निहाल्दै हुनुहुन्छ, थुप्रै आदरणीय व्यक्तित्वज्यूहरू, लोचन भट्टराईज्यू पुनः पनि जोडिनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई आभार टक्र्याउँदै आदरणीय कल्पना दिज्यूको अघि एउटा सुन्दर कविता हामीले सुन्दै थियौँ र बिचैमा फेरि सम्बन्ध विच्छेद हुन पुगेको थियो भने फेरि जोडिएका छौँ। उहाँको मुखारबिन्दबाट सोही कविता फेरि पनि श्रवण गर्नेछौँ।
हस्, धन्यवाद बहिनी, मलाई फेरि पनि जोडिदिनु भयो। फ्याट्टै बोल्दा बोल्दै अब धेरै त थिएनन्, दुईटा श्लोक बाँकी रहेका थिए। सुरुदेखि नै म यसलाई वाचन गर्छु। यो शीर्षक रहेको छ मनचित्तलाई। यो अलिकति अलिक फरक खालको होला सम्भवतः। यो इन्द्र वज्रा छन्दमा लेखेकी छु मैले। लाखौँ जुनी पार गरेर आयौँ, सौभाग्यले मानव जन्म पायौँ। आजै जसो भोलि हुँदैन होला, सत्कर्मले भर्नु छ रिक्त झोला। प्राणीहरू भवमा अनेक, मान्छेहरूमै छ कला। राम्रो नराम्रो सब जान्न सक्छौ, हामी स्वयं चेतनशील भन्छौँ। इच्छा हजारौँ मनमा लिएर हिँड्छौँ सधैँ पूर्ण गरौँ भनेर। चुर्लुममा डुब्छौँ विषय बनेर, अस्तित्व भुल्छौँ त्यसमै रमेर। अज्ञानले घेर्दछ चित्तलाई, मान्दा ठुलो भौतिक वस्तुलाई। मिल्दैन सन्तोष र शान्ति केही, बिर्सेर सारा कुन देह देही। बढ्छन् हजारौँ श्वास, चल्दा आनन्द दिने सुवास। छोडौँ सबै कृत्रिम तत्त्वलाई, जोडौँ नै मन चित्तलाई। अज्ञानको पर्वत ढाल्नलाई, श्री कृष्णको पूजनमा रमाई। तृष्णा हटेमा भव भोगबाट, तृष्णा हटेमा भव भोगबाट, श्री कृष्णको मिल्छ अवश्य साथ, श्री कृष्णको मिल्छ अवश्य साथ। धन्यवाद बहिनी, फेरि पनि जोडेर मेरो कविता पूर्ण गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आहा, निकै सुन्दर कविता रहेको थियो। आदरणीय दिजु, हजुरको आवाजमै जादु छ। सुन्दर आवाज र सुन्दर कविताका लागि आभार टक्र्याएकी छु। यो साथ र यो सहयोग सदाबहार पाउनेछौँ। हजुरहरूको माया पाएर नै आज हामी 100औं श्रृङ्खलासम्म पुगेका छौँ र हामीले थुप्रै श्रृङ्खला पार गर्नेछौँ भन्ने अपेक्षामा छौँ। हेरौँ के हुन्छ। हामीलाई हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूको ठुलो सहयोग र साथ चाहिएको छ। हजुरहरूको साथ र सहयोगले नै हामी अझै अगाडि बढ्नेछौँ, सल्लाह सुझाव पनि पाउनेछौँ भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ?
एकदमै पुनः पनि सबैजनालाई धन्यवाद व्यक्त गर्दछु र यो हाम्रो यो जुन हामी नेपाली हाम्रो साहित्य यो चाहिँ उत्तर उत्तर प्रगतिको शिखरमा चुमोस्, यही नै शुभकामना पुनः पनि। र यहाँहरूको लगनशीलता यहाँभन्दा अझ दोब्बर तेब्बर हुँदै जाओस्, यही नै शुभकामना व्यक्त गर्दछु। धन्यवाद बहिनी।
हस्, नमस्कार, शुभरात्रि, शुभ पल। आदरणीय कल्पना दिजु हामीसँग जोडिएर निकै सुन्दर कविता सुन्ने अवसर दिनुभएको थियो र सुन्दर शुभकामनाका शब्दगुच्छाहरू पनि यति बेला पस्किसक्नु भएको छ। उहाँलाई पुनः पनि आभार टक्र्याएकी छु मैले। सुधीर थापाज्यू फेरि पनि जोडिनु भएको छ। लेखनाथ लखन राजाज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। कमल बगालेज्यू निहाल्दै हुनुहुन्छ, पूर्णिमा अधिकारीज्यू निहाल्दै हुनुहुन्छ, समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ यति बेला। सरी, आदरणीय अलख निरञ्जन लोहारज्यू, फेरि पनि हजुरकै मुखारबिन्दबाट अर्को सुन्दर सिर्जना सुन्नेछौँ।
हजुर, पुनः पनि हार्दिक नमन गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु यो अवसर प्रदान गर्नुभयो। यो निहालेर हामी नेपाली हाम्रो साहित्य पेजलाई निहालेर साथ दिइरहनुभएका सम्पूर्ण साहित्यिक मनमुटुमा पुनः पनि साहित्यिक अभिवादन गर्दै मुजारे मुसुमन अखर बहरमा रहेको मेरो एउटा गजल छ, त्यो गजल नै प्रस्तुत गर्ने अनुमति माग्दछु। सेतो हिमाल जस्तै सङ्ग्लो विचार राख्नु, सेतो हिमाल जस्तै सङ्ग्लो विचार राख्नु, तारा झरे बिलाउँछन् बाक्लो निधार राख्नु, तारा झरे बिलाउँछन् बाक्लो निधार राख्नु। वर्षे र मेघ भर्छन् कुला तलाउ खोल्सा, वर्षे र मेघ भर्छन् कुला तलाउ खोल्सा, बग्छन् फोहोर मैला माझ्दै निखार राख्नु, तारा झरे बिलाउँछन् बाक्लो निधार राख्नु।
आहा,
कोहो कोहो भनेर खोजी रहन्छ बाटो, कोहो कोहो भनेर खोजी रहन्छ बाटो, हरदम सचेत पाइला हिँड्नै तयार राख्नु। बग्छन् फोहोर मैला माझ्दै निखार राख्नु, आफ्नो छको पराए पहिचान हुन्न साथी, आफ्नो छको पराए पहिचान हुन्न साथी, पर्दा विपतको बेला आफ्नै सुसार राख्नु, हरदम सचेत पाइला हिँड्नै तयार राख्नु। म अन्तिम शेर मक्तामा छु। हो यो धको यो मैदान, मर्ने र मार्ने आफ्नै, हो यो धको यो मैदान, मर्ने र मार्ने आफ्नै, बुझ्ने भए अलखको गर्धन हतार राख्नु, पर्दा विपतको बेला आफ्नै सुसार राख्नु, सेतो हिमाल जस्तै सङ्लो विचार राख्नु, सेतो हिमाल जस्तै सङ्लो विचार राख्नु, तारा झरे बिलाउँछन् बाक्लो निधार राख्नु, तारा झरे बिलाउँछन् बाक्लो निधार राख्नु। हजुर, हार्दिक आभार व्यक्त गर्दछु हजुर।
आहा, सेतो हिमाल जस्तै सङ्लो विचार राख्नु, तारा झरे बेलाउँछन् बाक्लो निधार राख्नु, तारा झरे बेलाउँछन् बाक्लो निधार राख्नु। आहा, निकै सुन्दर गजल आदरणीय अलख निरञ्जन लोहारज्यूको, जति सुन्यो उति सुनिरहन मन लाग्ने गजल र उस्तै आवाज आदरणीय अलख निरञ्जनज्यूको। यो साथ र सहयोगका लागि आभार टक्र्याएकी छु। यो मिठो गजल सुन्ने अवसरका लागि पनि हजुरलाई आभार टक्र्याएकी छु। अब भने फेरि पनि आदरणीय चिरन्जीवी काफ्लेज्यू हजुरसँग जोडिँदैछु। हजुरको अर्को प्रस्तुति सुन्नेछौँ र आदरणीय बागलुङबाट जोडिनु भएको छ रामचन्द्र शर्माज्यू, उहाँको पनि एउटा सुमधुर आवाज सुन्नेछौँ र त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेछौँ।
हस्, यो चरणको लगभग अन्तिम नै हो यो।
एकदमै
म एउटा गजल सुनाउँछु अब चाहिँ। साँच्चै मिठो, साँच्चै सुमधुर स्वरमा गजल सुन्न पाइयो, कविता त्यस्तै, गजल त्यस्तै। म पनि एउटा प्रेमिल गजल मुसमन सालिमबाट भुजङ्ग प्रयात छन्दभित्रको एउटा गजल सुनाउँछु है त।
सुनाऊ।
परेले झुकाए लजायो तिमीले। निर्मलाजी सुन्दै हुनुहुन्छ होइन? परेले झुकाए लजायो तिमीले, परेले झुकाई लजायो तिमीले, परेले झुकाई लजायो तिमीले, मिठो प्रेममा गुनगुनायो तिमीले, मिठो प्रेममा गुनगुनायो तिमीले। कतै बास बस्ने तयारी गरे झैँ, कतै बास बस्ने तयारी गरे झैँ, कतै बास बस्ने तयारी गरे झैँ, बलेको दियालो निभायो तिमीले, बलेको दियालो निभायो तिमीले, मिठो प्रेममा गुनगुनायो तिमीले। उता बल्छ आगो यता मन पगाल्यो, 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 अरू ढोक ढोके झन् बढायो तिमीले, अरू ढोक ढोके झन् बढायो तिमीले, बलेको दियालो निभायो तिमीले।
आहा आहा
थियो खाट राम्रो बिछौना मिलेको, थियो खाट राम्रो बिछौना मिलेको, थियो खाट राम्रो बिछौना मिलेको, चुमी प्रेम वर्षा गरायो तिमीले, चुमी प्रेम वर्षा गरायो तिमीले, अरू ढोक ढोके झन् बढायो तिमीले। भए बन्द आँखा गरी प्रेम लाप, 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 कहानी सुनाए डुबायो तिमीले, कहानी सुनाए डुबायो तिमीले, चुमी प्रेम वर्षा गरायो तिमीले, परेली झुकाए लजायो तिमीले, परेली झुकाई लजायो तिमीले, परेली झुकाई लजायो तिमीले, मिठो प्रेममा गुन गुनायो तिमीले, मिठो प्रेममा गुन गुनायो तिमीले, कहानी सुनाए डुबायो तिमीले।
आहा, निकै मन्त्रमुग्ध बनाइदिनु भयो। सुन्दर प्रेमिल गजल प्रस्तुत गर्नुभएको थियो आदरणीय चिरन्जीवी काफ्लेज्यू, हजुरलाई आभार व्यक्त गरेकी छु निकै मिठो गजलका लागि। र यति बेला अञ्जना नेउपानेज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा छौँ। नवराज पोखरेलज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ। डिलबहादुर महाराज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। कमल रिजाल ढकालज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन टक्राए। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ यति बेला। अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमै छौँ यति बेला। केही क्षण अझै पनि हामीसँगै बसिदिनु होला। आदरणीय बागलुङका स्रष्टा हामीसँग हुनुहुन्छ रामचन्द्र शर्माज्यू, उहाँको सुमधुर आवाजमा के सुन्छौँ अब हामी?
हस्, ल मैले पनि गजल गजल जस्तो भन्छु है त।
सुनौ।
मिठो गजल गुनगुनाउनु भयो आदरणीय चिरन्जीवी सर, अलख निरञ्जनज्यू। मैले प्रयत्न मात्र गर्छु, यो हजुरहरूले गाउनुभयो, मैले भन्ने प्रयत्न गरेको छु। यस्तो छ, पछि पनि भनिराखेको यो। नरम शब्द लेख्ने कलम बन्नुपर्छ, नरम शब्द लेख्ने कलम बन्नुपर्छ, नयाँ पाइलाको कदम बन्नुपर्छ, नरम शब्द लेख्ने कलम बन्नुपर्छ, नयाँ पाइलाको कदम बन्नुपर्छ, हिँडेका सफरमा परे विघ्न बाधा, हिँडेका सफरमा परे विघ्न बाधा, को बाटो नहिँड्ने कसम बन्नुपर्छ, को बाटो नहिँड्ने कसम बन्नुपर्छ, नरम शब्द लेख्ने कलम बन्नुपर्छ, नयाँ पाइलाको कदम बन्नुपर्छ। उज्यालो बिहानी कतै छैन बादल, उज्यालो बिहानी कतै छैन बादल, हिजो अस्ति भन्दा नरम बन्नुपर्छ, हिजो अस्ति भन्दा नरम बन्नुपर्छ। कुबाटो नहिँड्ने कसम बन्नुपर्छ, नरम शब्द लेख्ने कलम बन्नुपर्छ। नदेखे कसैले सुदूरको भविष्य, नदेखे कसैले सुदूरको भविष्य, पिलो झैँ दुखेको जखम बन्नुपर्छ, पिलो झैँ दुखेको जखम बन्नुपर्छ। हिजो अस्ति भन्दा नरम बन्नुपर्छ, नरम शब्द लेख्ने कलम बन्नुपर्छ। समयमा नसोचे नरक हुन्छ जीवन, समयमा नसोचे नरक हुन्छ जीवन, सबैको नजरमा अधम बन्नुपर्छ, पिलो झैँ दुखेको जखम बन्नुपर्छ। हिजो अस्ति भन्दा नरम बन्नुपर्छ, नरम शब्द लेख्ने कलम बन्नुपर्छ, नयाँ पाइलाको कदम बन्नुपर्छ। यस्तो भन्यो भाइले।
आहा, निकै सुन्दर। उज्यालो बिहानी कतै छैन बादल, हिजो अस्ति भन्दा नरम बन्नुपर्छ। निकै सुन्दर गजल प्रस्तुत गर्नुभएको थियो आदरणीय रामचन्द्र शर्माज्यू, हजुरलाई पनि आभार टक्र्याएकी छु मैले। हामीसँग आज हामी दोस्रो चरणको कार्यक्रममै सिद्धाउने थियौँ, तर तीनचोटि जोडिएका छौँ। प्रविधिले हामीलाई धोका दियो र पनि कार्यक्रम सफल भएको आभास भएको छ मलाई। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू जोडिएर कार्यक्रमलाई भव्य बनाइदिनु भएको छ। हजुरहरू सम्पूर्णप्रति ऋणी छौँ। हामी 100औं श्रृङ्खलामा छौँ र 100औं श्रृङ्खला पनि हामीले पार गर्दैछौँ। भोलिका दिनमा हामी 101 श्रृङ्खला लिएर हजुरहरूको माझमा आउनेछौँ। अझै पनि हजुरहरूका थप अमूल्य सल्लाह सुझाव हामीले प्राप्त गर्नेछौँ र सोही बमोजिम कार्यक्रमलाई अगाडि बढाउनेछौँ, यही भनेकी छु मैले यहाँबाट। र जाँदा जाँदै हजुरहरू तीनजना आदरणीय व्यक्तित्वज्यूहरूलाई यही पर्दामै राखेर म एउटा आफ्नो गजल वाचन गर्नेछु र हजुरहरू सँगसँगै म पनि छुटिनेछु। अनुमति पाएँ भने पक्कै पनि वाचन गर्नेछु है।
सुन्ने सुन्ने, ल सुन, एकदम हामी आतुर छौँ।
एकदमै पक्कै पनि एउटा गजल प्रस्तुत गर्दैछु। मुजारे अखरा बहरको गजल रहेको छ, सोही गजल वाचन गर्दैछु। यो अलि पुरानै गजल हो, यो गजल वाचन गर्दैछु। छोडेर जान्छ आफै आशा जगाउनेले, छोडेर जान्छ आफै आशा जगाउनेले, विश्वास तोड्छ कस्तो मनमा सजाउनेले, विश्वास तोड्छ कस्तो मनमा सजाउनेले, आएर याद उसको बेकार लाग्छ जीवन, आएर याद उसको बेकार लाग्छ जीवन, उल्टै गर्यो गुनासो घायल बनाउनेले, उल्टै गर्यो गुनासो घायल बनाउनेले, देख्दैछु भित्र भित्रै राखेर आस धेरै, देख्दैछु भित्र भित्रै राखेर आस धेरै, बुझ्दैन फेरि उस्तै पीडा गराउनेले, बुझ्दैन फेरि उस्तै पीडा गराउनेले। केही भएन राम्रो स्वार्थी भएर आफ्नै, केही भएन राम्रो स्वार्थी भएर आफ्नै, सुन्दैन झन् कहानी तन्नै गलाउनेले, सुन्दैन झन् कहानी तन्नै गलाउनेले, छोडेर जान्छ आफै आशा जगाउनेले, विश्वास तोड्छ कस्तो मनमा सजाउनेले। अन्तिम शेरमा छु। एक्लै भएछ यात्रा राख्दा अनेक इच्छा, एक्लै भएछ यात्रा राख्दा अनेक इच्छा, छोडेर हो गएको आँखा जुधाउनेले, छोडेर हो गएको आँखा जुधाउनेले, छोडेर जान्छ आफै आशा जगाउनेले, विश्वास तोड्छ कस्तो मनमा सजाउनेले, विश्वास तोड्छ कस्तो मनमा सजाउनेले। धन्यवाद। एकदमै एउटा प्रयास मात्रै गरेकी हुँ हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूका अगाडि।
एकदम
यति बेला रात एकदमै चिप्लिसकेको छ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै जोडिनुभयो र यो एक घण्टाको अवधिमा हामीलाई सुनेर निहालेर साथ दिनुभयो। आजका हाम्रा अतिथिज्यूहरूलाई निहालेर उहाँहरूका सुन्दर रचनाहरू सुनेर साथ दिनुभयो। हजुरहरू सम्पूर्णप्रति आभारी रहेकी छु म यति बेला। अलख निरञ्जन लोहारज्यू जाँदा जाँदै के भन्नुहुन्छ? अलखज्यू सुन्दै हुनुहुन्छ?
हजुर, मलाई नै पालो दिनुभयो। मैले हार्दिक आभार व्यक्त गर्दछु। आजको यो विशेष कार्यक्रम हामी नेपाली हाम्रो साहित्य पेजलाई हामीले सयौँ अङ्कसम्म यहाँहरू सबै साहित्यिक मनमुटुहरूको माया, प्रेम र हौसला र साथले यहाँसम्म पुग्न सफल भयो। आगामी दिनमा पनि अझ लामो श्रृङ्खलासम्म यसले पुग्न सकोस्। यहाँहरूले गर्नुभएको निरन्तर यो सङ्घर्ष छ, एउटा यहाँहरूले दिनुभएको योगदान छ, नेपाली भाषा साहित्यको लागि एउटा कोसेली साबित होस् र आगामी दिनमा पनि हामीले निरन्तर रूपमा यस पेजबाट हाम्रा लेख, रचनाहरू, कविता, गीत गजलहरूलाई गुनगुनाउने अवसर र आफ्ना गीत गजलहरूलाई विश्वको सामु देश र परदेशमा रहेका आम नेपाली भाषी, नेपाली भाषालाई, साहित्यलाई माया गर्ने सम्पूर्ण नेपाली जनमनसम्म पुग्न सकोस् भन्ने कामना सहित आजको यस कार्यक्रममा मलाई अतिथिको रूपमा उपस्थित गराएर सयौँ श्रृङ्खलालाई यसरी भव्य र सभ्य रूपमा मनाउने मञ्चमा उपस्थित गराइदिनु भयो, यो अवसर प्रदान गर्नुभयो। यो माया साथ हौसलाका लागि सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई शुभकामना शुभरात्रि। हजुरको माइक म्युटमा छ सायद, हजुर म्युटमा हुनुहुन्छ प्रस्तुताज्यू।
एकदमै निकै आभार व्यक्त गरे आदरणीय अलख निरञ्जन लोहारज्यू। सुन्दर आफ्ना मनका अभिव्यक्तिहरू र निकै सुमधुर सल्लाह सुझावसँगै मिठो कविता र गजल सुन्ने अवसर दिनुभयो। हजुरलाई पुनः पनि आभार टक्र्याएकी छु। र आदरणीय चिरन्जीवी काफ्लेज्यू, हजुर पनि हामीसँगै हुनुहुन्छ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ यति बेला?
सबैप्रति हार्दिक नमन गर्दछु। कुशल प्रस्तोता निर्मलाज्यू तथा सुरेश पाण्डेज्यू लगायत यो श्रृङ्खलालाई श्रृङ्खलाबद्ध ढङ्गले एकदम व्यवस्थित तरिकाबाट सबैका मनमनमा बस्ने गरी सबैलाई सधैँ पालो पुर्याउने गरी कार्यक्रम सञ्चालन गर्दै आउनुभएको यहाँहरूको सिङ्गो टिमलाई म एकदमै हार्दिक आभार प्रकट गर्दछु। टिमप्रति हार्दिक नतमस्तक छु। देश विदेशका सम्पूर्ण साहित्य सर्जकहरूलाई यसरी एउटै छातामुनि राखेर यहाँहरूले सयौं श्रृङ्खला पुरा गर्नुभयो। यहाँहरूले यसलाई सञ्चालन गर्नुभयो र बाहिरबाट धेरैभन्दा धेरै साहित्यानुरागी अत्यन्तै सम्मानित व्यक्तिहरूले साथ दिनुभयो। यो साथ सधैँ यो संस्थाले पाइरहोस् र यो संस्था र यो सञ्चालक जुन टिम छ यहाँहरूको कसैप्रति भेदभाव भएको अहिलेसम्म महसुस भएको छैन, गुनासो आएको छैन। यसलाई निरन्तरता दिनुहोला। सधैँभरि सबैप्रति सम्मान भाव प्रकट गर्दै यो कार्यक्रम अझ अगाडि बढोस् र योभन्दा अझ व्यवस्थित, अझ राम्रो, अझ चाहिँ साहित्यप्रति झुकाव राख्ने हरेक व्यक्तिहरूको मन मनमा, हृदय हृदयमा यसले बास पाओस्। हार्दिक शुभेच्छा प्रकट गर्दछु। र हामी लगभग यहाँ जति जोडिन्छौँ कुनै न कुनै साहित्यिक संस्थामा आबद्ध छौँ। र अन्तिममा म मेरो तर्फबाट अनि म जोडिएका साहित्यिक संस्थाहरू जो छन्, अहिले तीनवटा साहित्यिक संस्थामा म गतिशील छु, क्रियाशील छु। एउटा कोशी साहित्य कला परिषद हामीले भर्खरै गठन गरेका छौँ, 1.5-2 महिना जति भयो, 2 महिना जति लगभग। एउटा उचाइमा पुगेको महसुस हामीले होइन अरूले गरेर हामीलाई आभास भइरहेको छ। म त्यो कोशी साहित्य कला परिषदको तर्फबाट, छन्दवाटिका नेपालको तर्फबाट अनि रङ्गेली साहित्य कला समाज, यी तिनटै संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यहाँहरूका हरेक कार्यक्रमहरूमा सहभागी हुने अवसर मिलेको छ। जोडिन कहिले सकिन्छ कहिले सकिँदैन, प्रविधि हो। आज यो यत्रो भव्य कार्यक्रमलाई त प्रविधिले कतिपटक धोका दियो, तर पनि हामी पछि परेनौँ। लगभग 8:30देखि 9:30सम्मको कार्यक्रम भनिएकोमा 10:30 पनि क्रस भइसक्यो। हामी यत्तिकै बसिरहेका छौँ। अझै यो कार्यक्रम अरू एकछिन चलाउँ भन्दा पनि हामी थाक्दैनौँ, किनभने साहित्य हाम्रो त्यस्तो एउटा अभिन्न अङ्ग बनेको छ। यसलाई यहाँहरूले हाँक्नु भएको छ। यहाँहरूको यो थकाइ नबिना कहिल्यै थकाइ नलागोस् र हामी तपाईँहरूसँग जोडिन, तपाईँहरू हामीसँग जोडिने एउटा अवसर सदैव प्राप्त भइरहोस्। हार्दिक मङ्गलमय शुभकामना। भोलिदेखि हामी 101मा प्रवेश गर्छौँ। अनुकूल परे हामी पनि जोडिन्छौँ, नभए धेरै स्रष्टाहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई जोड्दै जाउँ र यो संस्थालाई गोड्दै जाउँ। यति भने जय साहित्य।
जय साहित्य। आदरणीय बागलुङका स्रष्टा आदरणीय व्यक्तित्व हामीसँग हुनुहुन्छ रामचन्द्र शर्माज्यू, हजुरलाई पनि जाँदा जाँदै के भन्नुहुन्छ, आफ्ना मिठा शब्द भाव राखिदिनु होला।
चिरन्जीवी गुरु र अलख निरञ्जनज्यूको सम्पूर्ण भनाइलाई चाहिँ अपनत्व ग्रहण गर्दै यो रात्रिकालीन समयसम्म पर्दामा रहेर र पर्दा बाहिर रहेर जे जति जसले यस कार्यक्रमलाई निहालिरहनु भयो सम्पूर्णको पल सुखद रहोस् भन्ने कामना गर्छु र साथसाथै यो कार्यक्रम यसरी नै निरन्तर चल्दै जाओस् भन्ने कामना गर्छु। शुभरात्रि।
धन्यवाद, शुभरात्रि। आदरणीय चिरन्जीवी काफ्लेज्यू र अलख निरञ्जन लोहारज्यू हुनुहुन्छ पर्दामा, रामचन्द्र शर्माज्यू, हजुरहरू तिनैजनालाई एकैसाथ मैले विदाई गर्दैछु यति बेला। हजुरहरूको पल शुभ रहोस्। जय साहित्य, शुभरात्रि।
जय साहित्य, सबैमा शुभरात्रि।
हस्, एकदमै सुन्दर कार्यक्रम भइराखेको थियो र प्रविधिले हामीलाई तीनचोटि एकदमै दुःख दिँदा दिँदै पनि हामीले कार्यक्रमलाई सफल पारेका छौँ। हामीले निम्त्याएका आदरणीय व्यक्तित्वज्यूहरूलाई जोडेर कार्यक्रम अगाडि बढाउन सफल भयौँ। हजुरहरूको यो माया र सुझाव, माया सद्भाव सदैव पाइरहनेछौँ, सल्लाह सुझाव पनि पाइरहनेछौँ। हजुरहरूले नै यसरी नै साथ सहयोग दिइरहनुहुनेछ र हजुरहरूको माझमा हामी भोलिदेखि 101 श्रृङ्खला लिएर हजुरहरूको माझमा आउनेछौँ। अझै पनि हामी कार्यक्रमलाई उत्कृष्ट बनाउँदै जानेछौँ। हजुरहरूको माया अपार पाएको बखतमा अझै पनि सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू जसलाई हामीले कार्यक्रममा निम्त्याउन सकेका छैनौँ उहाँहरूलाई अझै पनि हामीले निम्त्याउने जमर्कोमै छौँ। वरिष्ठदेखि कनिष्ठसम्म समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई हामीले यस पर्दामा, यस मञ्चमा निम्त्याउने जमर्कोमै छौँ र निम्त्याउने छौँ पनि। विशेष त हामी नारी स्रष्टाज्यूहरूलाई पनि अगाडि बढाउने उद्देश्यले आइरहेका हुन्छौँ र नारी स्रष्टाज्यूहरूलाई हामीले यस मञ्चमा ल्याउन निकै कठिन हुने गर्दछ। उहाँहरूलाई जोडिनका लागि कहिले समय अभाव हुन्छ, कहिले यसै हो गृहिणी हुनुहुन्छ, कहिले बालबच्चा सानो छ म जोडिन सक्दिनँ भन्नुहुन्छ, कुनैले भन्नुहुन्छ मलाई मेरो घरमा पाहुना आउनुभएको छ म जोडिन सक्दिनँ भन्नुहुन्छ। त्यस्तै हामी एकदमै समस्याका बावजुद पनि हामीले धेरै नारी स्रष्टाज्यूहरूलाई पनि यस मञ्चमा ल्याउन सफल भएका छौँ। अझै पनि हामी नारी स्रष्टाज्यूहरूलाई र लुकेर रहेका उहाँहरूका प्रतिभाहरूलाई यस मञ्चमा हामीले पक्कै पनि ल्याउनेछौँ। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूको साथ अविरल पाइरहनेछौँ। यही भन्दै आजको कार्यक्रम सकिएको छ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले साथ दिनुभयो। हजुरहरू सम्पूर्णप्रति आभारी रहेकी छु म यति बेला। दलसाई ठकुरीजी एउटा मिठो प्रतिक्रिया छोड्नु भएको छ मेरो अघिको गजलमा। म सो प्रतिक्रिया वाचन गरे सँगै छुटिनेछु। यी निर्मला बाठी छिन् सम्पूर्ण दोष उसको, को छोड्न सक्छ यस्तो सम्मान पाउनेले, को छोड्न सक्छ यस्तो सम्मान पाउनेले। धन्यवाद आदरणीय दलसाई ठकुरीज्यू हजुरलाई र यतिन्जेल मलाई साथ दिनुभएकोमा समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पुनः पनि आभार टक्र्याउँदै पर्दामा रहनुहुने आदरणीय व्यक्तित्वज्यूहरू लगायत म पनि छुट्टिने अनुमति माग्दछु। जय साहित्य, शुभरात्रि, शुभ पल।